हामी चाहिँ तेह्रथुममै छौँ। यहाँ मेरो भदैनी लाग्यो। अब यता साथीहरू यता जानु होला, हामी कहाँ कहाँ जानेछौँ हजुरलाई देख्ने। यहाँ गाडी चढेर हामी जान्छौँ, कहाँ जान्छौँ हजुरलाई। हामी चाहिँ उकालो, यो चाहिँ औँसी डाँडा हिँड्दै हिँड्दै साथीहरू, त्यही भएर जुत्ता लाउनुपर्छ भनेको त। हेर्नु त, औँसी डाँडाको हेलिप्याड ठाउँमा आइपुगेको छौँ। हेलिकप्टर पनि। ए कालिया, कितने आदमी थे हाँ? अधेर के अरे औँसी डाँडा। ए खुट्टा ढोगेर त्यति रहेछ। नमस्कार, जोजोलोपा इशिता श्रेष्ठको ब्लगमा म दुर्गा प्रसाद श्रेष्ठ र इशिता श्रेष्ठ पनि नयाँ दिनको नयाँ भिडियो लिएर आएको छ। आज धेरै दिन पछाडि हामी चाहिँ तेह्रथुममै छौँ। यहाँ मेरो भदैनी, तेह्रथुमकी भदैनी। र आज हामी चाहिँ यसो घुम्ने सुरमा चाहिँ तयार भएका छौँ। साथीहरू हेर्दै जानुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, साथै नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। हस् त, पुरा पुरा भिडियो हेरिदिनु होला है। हामी चाहिँ साथीहरू वारी डाँडामा छौँ। हामी चाहिँ यो पहाडी, हामी पहाडी डाँडामा जाने होइन है यता। हामी चाहिँ यता जाने भनेको। त्यहाँदेखि यतापट्टि चाहिँ अरे तिनजुरे, यता चाहिँ तिनजुरे अरे। हामी तिनजुरे यतातिर जान्छौँ। यहाँनिर हेरौँ कतातिर जान्छौँ, भाइले कता कता लानुहुन्छ उता जाने। रेडी भएको छ, एउटा आगो ताप्दैछ, जाडो छ धेरै, एउटा आगो ताप्दै बसिरहेछ यहाँ। लाग्यो अब यता साथीहरू, यता जानु होला। हामी कहाँ कहाँ जानेछौँ हजुरलाई देखाउनेछु, हेर्नु होला साथीहरू। ल जाउँ जाउँ जाउँ।
बाबा जाडो पो हुन्छ अरे त हौ।
हामी चाहिँ यहाँनिर आइपुगेको साथी हिँड्ने क्रममा अहिले माथि अघि मुनिबाट देखिन्थ्यो यतिको यो डाँडो भने
तिर्खा लाग्यो रे दिदीलाई, दिदीलाई तिर्खा लाग्यो रे।
तिर्खा लाग्यो। हो त्यो पानी छ त, अब पर खानुपर्छ नि, अघि बोक्नुपर्छ अलिकति। स्टिम खानु हुँदैन नानी। ए हामी यता छौँ हेर्नु, साथीहरू हिँड्ने क्रममा यहाँ आएछौँ।
मुटु कलेजो
अब पुग्यो, अलि दोकान भएको ठाउँ पुग्नु पऱ्यो नि त नानी।
जानु कलेजमा ले अब पुग्न
अनि हिँड्दै त पुग्नु त, अब कुद्नु कि कुद्नु सक्नु पऱ्यो, कुदेर पुग्नु पऱ्यो। यो चाहिँ माथि भयो तपाईँको यो सहर तेह्रथुम। अघि मैले देखाइरहेको थिएँ हिजो पनि। हामी हिजो आउने क्रममा यो बाटो आएको थियौँ, यही बाटो चाहिँ हामी अहिले उतै जाँदैछौँ हाइवे, त्यहाँबाट चाहिँ गाडी चढेर जानलाई। हिँड्ने क्रममा अहिले धेरै माथि नै आइपुगेको छ साथीहरू। लगभग लगभग अब 10-15 मिनट हिँड्यो भने हाइवे रोड आइपुग्छ होला हामी। यताको डाँडा अघि निकै डाँडो देखिन्थ्यो माथि, टाढो जस्तो पनि देखिन्थ्यो, अहिले नजिक नजिक भयो हेर्नु त। हिँड्ने क्रममा चाहिँ यहाँ किम्बु देखेर इसिताले किम्बु खान्छु भनेर किम्बु टिपेको, कसको टिम्बु हो भरे करायो भने टिम्बुकै किम्बु। अस्ति गाडीबाट ओर्लेको ठाउँमा चाहिँ आइपुगेको छैन अहिले हाइवेमा। हिँड्ने क्रममा लगभग आधी घन्टा हिँड्यो होला, उकालो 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 यहाँ आइपुगेको छ। यहाँ गाडी चढेर हामी जान्छौँ, कहाँ जान्छौँ हजुरलाई देखाउने नै छु, हेर्नु होला है त। हाम्रो चाहिँ गाडी अटो आइसकेको छ साथीहरू यहाँ जानलाई। हामी चाहिँ जान आँटेको अटोमा। हामी चाहिँ उकालो लाग्यौँ, त्यहाँदेखि बसेको ठाउँबाट अहिले हेर्नु होला साथीहरू जाँदैछौँ अटोमा। कहाँ पुग्ने हो, कहाँ जान्छ हामीलाई थाहा छैन। लागि चाहिँ यहाँ बनाएको देखाउँदैछु आफूलाई। हामी चाहिँ औँसी डाँडा आइपुगेछौँ साथीहरू, हेर्नु होला हजुरहरूलाई देखाउनेछु। औँसी डाँडामा चाहिँ हामी यता लाग्यौँ। अब यो निकै चिसो रहेछ यता त, तलभन्दा हामी अघि बसेको ससुराली गाउँभन्दा त निकै चिसो रहेछ यता। यहाँ यो तलको बाटोबाट आएको अहिले, यताबाट तलबाट हामी यता आउँदैछौँ। हिँड्दै हिँड्दै यहाँ अटोमा भन्दा हिँड्दै जाँदा चाहिँ अलिक सबैतिर देखिन्छ, हेरिन्छ, घुमिन्छ भनेर चाहिँ हामी हिँड्दैछौँ। लगभग अहिले हामी आधी घन्टा जति बाटोमा आयौँ होला। यहाँ चाहिँ अलिकति उकालो चढ्नुपर्ने छ सिँढी। हामी हिँड्दै जाने क्रममा चाहिँ सिँढी आइपुगेको छ साथीहरू। यस्तो आइपुग्यो माथि
बाबा
औँसी डाँडा साथीहरू। हामी आएको अहिले चाहिँ
बार्की त हो, बार्की त
यो हेर्नु, यो चाहिँ औँसी डाँडा, सल्लै सल्लाहको बोट रहेछ यहाँ रुखहरू साथीहरू हेर्नु ल।
कस्तो लाग्यो नि?
यसैलाई भन्छ अरे औँसी डाँडा।
त्यो लाग्छ नि।
अहिले हिँड्दैछौँ माथि
मैले अघि मरेको मान्छेको
हामी चाहिँ अहिले तेह्रथुमको औँसी डाँडा आइपुगेको छ साथीहरू।
बाबा, मैले अघि पुटी आउँदा होइन, मरेको मान्छे फोटो देखेँ।
यसलाई चाहिँ के भन्नुहुन्छ हजुरहरू? यहाँ हेर्नु, यो चाहिँ भनेको सल्लाहको बोटबाट झरेको फल हो। यहाँ मन्दिर छ हेर्नु औँसी डाँडामा। भने साथी यो डाँडा चाहिँ आठराई डाँडा रे। यो आठराई डाँडा हुँदै तपाईँको यतातिर जाँदा चाहिँ फिदिम पुगिँदो रहेछ। बाटो यतातिर बाटाहरू छ हेर्नु जाने। यो चाहिँ हेर्नु होला, औँसी डाँडाबाट लिएको मैले।
यो पनि देखाउनु न। यता यता यता।
यता के देखाउने, यहाँ गुराँस फुलिरहेछ हेर्नु होला है। देख्नुभयो भने गुराँस फुलेको ठाउँ अलिअलि हामीले यत्तिको देखेको गुराँस अहिलेसम्म आइकन। हामीले उता तिनजुरे जानलाई चाहिँ अलिक टाइम लाग्ने भयो, त्यही भएर उता तिनजुरे गएनौँ र यता हामी औँसी डाँडा आइपुग्यो साथीहरू। र अन्जुजी र अन्जुको बहिनी चाहिँ अलिक मोटा भएकोले गर्दा अटोले गाह्रो मान्ने होइन, त्यही भएर लिएर आएनौँ, आउन पनि मानेन उनीहरू। हामी चाहिँ औँसी डाँडाको डाँडा काँडा चाहिँ हिँड्दै हेर्दै यतातिर हेर्न साथीहरू।
मरेको मान्छेको फोटो चाहिँ म मऱ्यो भने अब यो
चर्छ
यहाँ चाहिँ यसो अलिअलि च्यान गाडी पनि रहेछ औँसी डाँडामा। सीता चाहिँ डराउँदैछिन् यहाँ हेर्नु।
यो
ए
यस्तो गर्नु हुँदैन।
हुन्छ।
औँसी डाँडामा च्यान गाडी
म चाहिँ मलाई पनि टिप्दिनु न दाजु।
पखाइ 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 भाइ टिप्दैछ नाति केटाले गुराँसको बोटेर। यहाँ त टन्नै रहेछ अलिअलि।
मलाई
अर्को पनि टिप्न, टिप्नु अर्को पनि।
मलाई
गर्लफ्रेन्डलाई दिने काले हगुवा।
पऱ्यो नि त।
ए यहाँ आयो भिडियोमा त्यसो भन्नु त।
उयो जान्छस् है।
मलाई पनि दिन्न।
त्यता पनि रहेछ लालीगुराँस, पर पनि रहेछ हेर्नु।
मलाई पनि।
उयो त रहेछ नि लालीगुराँस
मेरो फुल।
दिएन।
है।
फुलै फुल रहेछ।
यहीँ मजाले फुलेको छ यहाँ त। त्यही त अब तिनजुरे जाउँ भनेको थियो लालीगुराँसको लागि। तिनजुरे जान चाहिँ अहिले गएर आउन लागि अलिक गाह्रो भयो, निकै टाढो भएकोले गर्दा हामी जान पाइनँ साथीहरू।
गर्नु हुँदैन। ला
हामी चाहिँ औँसी डाँडाको सबैभन्दा अर्को ठाउँमा रहेछौँ अहिले साथीहरू, हेर्दै जानलाई।
के मैले के
हेर्नु
ए यस्तै छ ठाउँ है यहाँ
त।
औँसी डाँडाको सबैभन्दा अर्को ठाउँ यो चाहिँ
के
ल
यो
त्यो रोज बोकेको ल, रोज बोकेको
रोज होइन।
रोज बोकेको। यहाँ आउनु।
डाँडाको बजार साथीहरू। यता तल अघि हामी तलैबाट हिँड्दै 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 यहाँ माथि आइपुगेको साथीहरू, अटोमा आएर यता चाहिँ
फुल गर फुल।
ल्या ओइ सपुन। ऊ त्यहाँ हेर्नु न, लड्यो भने।
ल मलाई पनि
हेर्नु यता त्यो डाँडो आठराई भयो, त्यहाँदेखि आठराई हुँदै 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 तपाईँको यता चाहिँ फिदिम पुगिन्छ अरे।
एउटा
फिदिम यता यो डाँडो उतातिर भनेको इलाम ताप्लेजुङ।
हो। औँसी डाँडादेखि यता चाहिँ त्यही भएर जुत्ता लाउनुपर्छ भनेको त, चप्पलले चिप्लिन्छ।
ओ मम्मी,
ल
ए मेरो घाँटी।
मैले छोड न यो चाहिँ लट्ठी अलिक पर पुगोस्। यो चाहिँ अलिक हिँड्न अलिक अप्ठ्यारो रहेछ, साँघुरो साँघुरो ठाउँ, चिप्लो चिप्लो साथीहरू।
ए
यस्ता चाहिँ हिँड्नलाई गाह्रो मानिन्,
कसरी गएको हौ? मेरो चप्पलै चिप्लिन्छ हौ। पकडेर हिँड्दैछु यहाँ म। के केहरू
अनुहार त्यसरी हिँड्दैन नि। हामी साथीहरू औँसी डाँडा चाहिँ लगभग लगभग घुमिसक्यौँ।
खतरा छ।
अब यहाँबाट हामी अर्को डाँडा घुम्नलाई तल झर्दैछौँ साथीहरू, हेर्दै जानु होला। अर्को डाँडा हामी कहाँ पुऱ्याउँछौँ हजुरहरूलाई देखाउनेछौँ, हेर्दै जानु होला। ए औँसी डाँडाको फेदाम स्मारक के भन्छ स्मारकमा आइपुगेछौँ साथीहरू। यहाँ चाहिँ हेर्नु होला, हामी चाहिँ अहिले बजारतिर छौँ, औँसी बजारतिर हेर्नु साथीहरू। त यो चाहिँ अलिकति नास्ता खाएर जाउँ भनेर चाहिँ हामी नास्ता खान पस्न आँटेको साथीहरू। हेर्नु होला औँसी बजार।
मोमो।
तपाईँलाई पत्यार लाग्दैन भने यहाँ हेर्नु होला बोर्डमा आएन नि हामीले फेदाममा एक औँसी बजार हेर्नु होला नि। हामी चाहिँ यहाँ होटलभित्र छौँ, यिनीहरू पैसा अरे।
हामी चाहिँ यो बार्बी डल है, बार्बी डल हेर,
हामीले तिनजनालाई चाहिँ मोमो अर्डर गरेको छौँ र दुईजनालाई थुक्पा।
मेरो बार्बी डल हेर है।
होटलभित्र छौँ हामी साथीहरू।
ला ला ला,
यता गणपति पापा हुनुहुन्छ मोरिया।
हामी यहाँ
यता म छु।
यहाँ सुतिरहेछ लम्पसार परेर गलेर हिँडेर हिँड्दा गलेर।
ला ला ला, अझ हामी कता जाने भन्दा तर बुवा जाने।
ल ल साथीहरू नास्ता आइसकेको छ, हेर्नु। खायौँ ल, खाइसकेपछि हजुरलाई देखाउने छु फेरि।
के?
के गर्नु 8 आउँछ,
आठवटा
8वटा 12वटा हो।
आठवटा आउँछ।
8वटा।
लिनु त
10वटै दिनुभएको ल्याउ त, यो आन्टीलाई ल्याऊ, अनि त्यो चुइगम ल्याउ त।
बार्गेनिङ गर्दैछ चिकनमा पनि त साथीहरू हेर्नु त यहाँ।
हेरौँ न। ए साँच्चीमा पो भिडियो बनाउनु।
सीता चोर अनुहारले गर्दैछ। अनुहार देखाउन नसक्ने कि त्यस्तो केही काम गरेछ सीता। सीताले अनुहार नदेखाउने जस्तो के काम गर।
त्यो त्यो त्यो
यहाँ चिकन खानु
बेला पनि दिनु।
बाबालाई देऊ एउटा, बाबालाई
हजुर, के?
चुइगम।
काली काली सीता काली।
नानीहरू खान्छ।
हामी चाहिँ अहिले साथीहरू औँसी डाँडाको हेलिप्याड भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। हेलिप्याड भनेको हेलिकप्टर बस्ने ठाउँमा हेर्दै घुम्दै हजुरहरूलाई देखाउनको लागि अब घुम्न निस्केको छौँ हामी घरबाट।
अनि मेरो चाहिँ हेर्न गाईहरू
घुम्दै घुम्दै बेलुकाखेरि मात्रै फर्किने भनेर चाहिँ हामी जाँदैछौँ, हिँड्दैछौँ माथि डाँडामा।
गु बनाएर हिँड्यो
हेर्दै जानु ल त, त्यहाँ पुगेपछि हजुरहरूलाई देखाउने छु। ल हामी चाहिँ अब उकालो लाग्नुपर्ने भयो, माथि गएपछि त्यो हेलिप्याडमा पुगिन्छ होला।
त्यो प्लास्टिकमा हाल्नु न,
हामी चाहिँ यहाँबाट ओह्रालो यो अम्लिसो घारीबाट चाहिँ यता आएर यता आइपुग्यौँ। यहाँदेखि माथि जान्छ हामी साथीहरू, हेर्नु होला है।
साह्रो भयो त।
सीतालाई चढ्न गाह्रो भयो, चप्पल लगाएर आइदिएछ, त्यही भएर जुत्ता लगाएको भए कति सजिलो हुन्थ्यो।
उठ्ने भने
लु हिँड लु साथीहरू, हामी गुराँस फुलेको ठाउँ आइपुगेछौँ अहिले। त्यहीँ मजाले गुराँस फुलेको छ यहाँ चाहिँ, ल हेर्नु त गुराँस।
औँसी डाँडाको हेलिप्याडमा गुराँसै गुराँस साथीहरू हेर्नु। आहा साथीहरू गुराँस। हेर्नु त
हातै काटेर
हामी चाहिँ ढुङ्गे बाटो हिँड्दैछौँ साथीहरू, हेलिप्याड जानलाई। हेलिप्याड ढुङ्गे बाटो सीता चालो भाइ
के बोल्दै
कहिले बोल्यो?
एउटा भदैनी, अर्को चाहिँ कहाँ पुग्यो खोइ थाहा छैन, बाधा जस्तो
अहिले भरे म किन दुःख लागेर हिँड्नु?
बुझिसक्यो। हामी साथीहरू औँसी डाँडाको हेलिप्याड ठाउँमा आइपुगेको छौँ, हेलिकप्टर बस्ने ठाउँमा। यहाँ हेर्नु होला यी हेलिकप्टर चाहिँ लिएर आउँदा यहीँ बस्छ अरे साथीहरू। औँसी डाँडाको अघिको डाँडाभन्दा नि यो डाँडो अर्को रहेछ, अझ यो डाँडाभन्दा नि ऊ परको डाँडा अर्को छ अरे। त्यहाँ चाहिँ भ्यू टावर छ भनेर सुनेको छ, त्यहाँ जान सकिँदैन होला। अन्त
हेलिकप्टरमा कतिखेर पुगिन्छ यहाँदेखि गयो भने झापा?
2 घन्टा लाग्छ होला हेलिकप्टरमा यहाँदेखि झापा जाँदा 2 घन्टा लाग्छ होला कि अझै बेसी लाग्छ।
कसरी
हेलिकप्टरको स्पिड थाहा छैन कति छ भनेर, कति हुन्छ भनेर। जानु साथी, अघि नै हामीले औँसी डाँडा भन्थ्यौँ नि, यो भयो।
लुटेको जिन्दगी।
त्यो हेरेर यो डाँडा त कति अल्गो रहेछ साथीहरू, हेर्नुभयो नि।
ए अटोलाई बोलाउनु है।
झन्डा गरेर आउँदैछ है।
उता हो, यतातिर कति मजाले घाम लागिरहेछ साथीहरू, पर हेर्नु त। यता गुराँस टिपेर लिएर आइपुग्यो। हामी आएको बाटो त तल यो बाटो अघि नै हामी आएको उता पनि पर बाटो छ, फिदिमतिर जाने बाटो त्यो अरे भनेर सुन्थेँ, हो कि होइन मलाई के थाहा, म त्यो गएको छैन। यहाँ चाहिँ एकदम उकालो डाँडो छ माथि, एकदम सोले फिल्मको ढुङ्गा ढुङ्गे हुँदैन, गब्बर सिंह बस्ने जस्तो माथि गब्बर सिंहमा हेलो भन्दैछ गब्बर सिंह, ओ गब्बर, ए कालिया कितने आदमी थे हाँ?
लु हिँड्नु न, बिस्तारै हिँड्नु।
यो त साथीहरू, यो चाहिँ तपाईँको तेह्रथुमको चाहिँ सबैभन्दा अर्को डाँडा जस्तो लाग्यो हामी आइपुगेको ठाउँ थियो नि त। यहाँ अलिकति त्यो डाँडा जस्तो छ, यतातिर हेर्ने सबै। यहाँ मन्दिर छ, के को मन्दिर हो, घन्टी बजाइ।
ढोगेर
जय देवी माता, सबै इच्छा पुरा होस् हाम्रो।
पैसा चाहिँदैन, पैसा चाहिँदैन। यहाँ त यहाँ चढाउनु हुँदैन।
हजुरलाई थाहा यहाँ हुनुहुन्छ भने थाहा नभए पनि हामी आइपुगेको छौँ।
होइन, यहाँ नचढाउनु, यहाँ चढाउनु हुँदैन।
हजुरको आशीर्वादले हामी आइपुगेको छौँ। मनोकामना सबै पुरा होस् र सकुशल पुग्न सकौँ मिल्का घरमा।
हो त्यो माथिको
चौतारा बनाएको छ काठको, कति मजाको। किन चिच्याएको
उयो गर, उयो लाउनु छिटो।
हेर्नु त यहाँ कति डाँडा माथि आएको छ। तेह्रथुम बजार पनि उहाँ पर छ, तल न तल देखिन्छ। अघि हामी हिँडेर आएको बाटो नि यता हेर्नुहोस्, यही बाटो हिँडेर आएको तलमा। अघि भन्थ्यो नि हामी अधेर के अरे औँसी डाँडा भन्ने ठाउँ तल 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 देखिन्छ है। औँसी डाँडा भन्ने ठाउँ पनि तल तल देखिन्छ। हामी चाहिँ यति माथि आइपुगेको छौँ साथीहरू, हेर्नु होला सबैजना। इसिता यहाँ बसेर गरेर आउँदिनँ आउँदिनँ हिँड्न सक्दिनँ भन्दा भन्दै आइपुगिन्छ। हेर्नु इसितालाई चाहिँ मैले माने, यत्रो डाँडा यत्रो माथि आइपुगेँ। यिनलाई मैले यहाँ पुगेपछि ढोगेर 100 रुपियाँ दिन्छु भनेको थिएँ, म ढोगेर 100 रुपियाँ दिन्छु साथीहरू। यहाँनिर हामीले झ्याउ पनि टिपेको छौँ कि।
ल खिचिसक्यो ल।
पोख्न नखिच्न अहिले त यहाँ डाँडो यत्रो डाँडो आइसकेर मैले हिसाब अघि भनेको थिएँ, त्यही भएर ढोगेँ, खुट्टा ढोगेर चाहिँ दिएको थिएँ। ल जय माता देवी, जय माता देवी, जय देवी माता, जय देवी माता,
ट्र्याक पनि देखिँदैछ।
जय देवी माता, साथी देवी माता कि जय होस्। देवी मातालाई पनि यसो चढाउँ न कि,
डर हेरेको छ त्यहाँ कुकुरको मुटुमा।
ए थुक्ला यसो सरी। देवी मातालाई पनि चढाइदिनु नि, यहाँ बल्ल बल्ल आएको कहाँ आउन पाइन्छ, यसरी कहाँ आउन सकिन्छ।
हात पनि चलाउन
ल छोरी चढाउ त तिमीलाई, मैले भन्दा तिमीलाई चढाएको राम्रो। लु ढोगेर सबै कुरा पुरा होस्, छोरीको पढ्न आओस्, धेरै पढो, ज्ञान
ढोगिसक्यो अघिमा।
नपरेछ यो फेल होस् है, ठिक्क आउँछ मलाई, ठिक्क आउँछ मलाई फेल हुँदा।
गुण होस्, यसपालि 7 कक्षा पास होस्, 8 कक्षा फर्स्ट होस्।
फेलो है, फेलो छ है यो।
हामी माथि डाँडामा गएको थियौँ भने अहिले गहिरोमा आएको छौँ यहाँनिर। यहाँ पोखरी थियो र भाइले पोखरी भन्नुभयो र आएको। पोखरी त पुरै सुकिसक्यो र साथीहरू। यसो घुम्ने ठाउँ त रहेछ, पिकनिक सिकनिक खाने ठाउँ। यहाँ पानको चिनो पनि बनाएको छ साथीहरू। यहाँ चौताराहरू भयो, यस्तो यस्तो छ, पुरानो पुरानो चिजहरू छ साथीहरू। मेरो मोबाइलमा पनि ब्याट्री सकेको साथीहरू। अब भिडियो चाहिँ यहीँ अन्तष्ट गर्नुपर्छ होला। हजुरहरूले पुरा पुरा भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो नयाँ लिएर आउँछु भन्दै हजुरलाई धन्यवाद दिन चाहन्छु। यस्तो साथीहरू, ब्याट्री सकेको कारणले गर्दा अरू भिडियो लिन सकेन है। अझै घुम्दैछौँ हामी चाहिँ।